सरकार र नेपाल पेट्रोलियम ट्यांकर चालक संघबीच चार बुँदे सहमति भएको छ। विभिन्न माग राख्दै आन्दोलनरत संघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच सोमबार सिंहदरबारमा भएको वार्तामा चार बुँदे सहमति भएको हो। सहमतिसँगै पेट्रोलियम ट्यांकर चालकहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। पेट्रोलियम ट्यांकर चालकका मागका साथै यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न 15 दिनभित्र प्रतिवेदन पेश गर्न उपसमिति गठन गर्ने सहमति भएको छ। त्यस्तै आयल निगमले व्यवसायीहरूलाई दिई आए बमोजिमको पारिश्रमिक र सुविधा ट्यांकर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने सहमति भएको वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। उहाँले पेट्रोलियम ट्यांकर चालकका समस्याप्रति सरकार गम्भीर भएको सहमति कार्यान्वयन हुने बताउनुभयो। त्यस्तै नेपाल पेट्रोलियम ट्यांकर चालक संघका अध्यक्ष ईश्वर लामाले 15 दिनभित्र सम्पूर्ण मजदुरहरूको माग पूरा हुने विश्वास व्यक्त गर्नुभयो। त्यसअवधिसम्म पनि आफूहरूको माग पूरा हुन नसके उपत्यकामा मात्र नभई देशभरिको डिपो लोड बन्द गर्ने उहाँले बताउनुभयो। त्यस्तै दुई पक्षबीच विद्यमान कानुन व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गर्ने सहमति भएको छ। ट्यांकर चालक संघले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्न सहमति भएको संघका अध्यक्ष लामाले बताउनुभयो।
नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देखाए बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने, नेपाल आयल निगमले व्यवसायीहरूलाई दिए आए बमोजिमको पारिश्रमिक र सुविधा ट्यांकर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने, आजै मिति 2081 3/3 देखि ट्यांकर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसै गरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ।
र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटेड र ग्यासमा पनि रिलेटेड साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको तर्फ लगायत यहाँ हामीलाई अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ। मलाई लाग्छ अब अध्यक्षज्यूको बोल्नुभएको छ, हाम्रो माग 15 दिनभित्र पुरा हुन्छ लाग्छ। हामी चालक मजदुरहरू खुकुरीको धारमा हिँडिरहेका छौँ। तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँ काठमाडौँ डिग्री 30 देखि 32 छ, तपाईँलाई गर्मी भयो भने अहिले काठमाडौँ सबभन्दा बढी फ्यान बिक्री भइरहेका छौँ। हामी मजदुरहरू तपाईँको बरौनीमा गएर 48-39 डिग्रीमा जाँदाखेरि हामी लोड गरेर चाहिँ हामी पेट्रोल डिजल ल्याएको अवस्था छ। त्यहाँ हाम्रो चालक साथीहरू दिनमा 5 देखि 7 जना चालकहरू चाहिँ त्यहाँ ढलेको अवस्था छ। आइओसीले नेपाल पेट्रोलियम ट्यांकर चालक मजदुरहरू ढलेको हिसाबले गर्दाखेरि उहाँले निमु पानी सुद्धा हामीलाई दिएको अवस्था छ र तावलाई पानीमा भिजाएर टाउकोमा राख्नुहोस् तपाईँहरू भनेको स्थिति छ। र हाम्रो समय अनुसारको तलब भत्ता अहिलेसम्म नपाउने भन्नु अत्यावश्यक चिज तपाईँहरूले बन्द गर्नु मिल्दैन भन्छ। हो, हामी पनि एउटा नेपाल आयल निगमको अङ्ग हो, तर किन चाहिँ हामीलाई चाहिँ भेदभाव छ? त्यही तपाईँको नेपाल आयल निगमको ट्याङ्कर चलाउने चालकको चाहिँ 35,000 भन्दा बढी तलब बुझ्नुहुन्छ। तर हामी चाहिँ 20 केलको गाडी चाहिँ बरौनीदेखि लिएर लगभग 800-900 किलोमिटरको दूरीमा भएको हामी चलाउँदाखेरि चाहिँ अहिले पनि 10,000 8,000मा चलाउनु पर्ने चाहिँ किन?